विशेष गरी हामी वीरेन्द्र वीर विक्रम शाहदेवको बर्थडे जन्मदिनलाई चाहिँ हामीले मन्दिरमा गएर मनाएर घर फर्केको अवस्थामा सो मनमा उहाँलाई केही भन्न मन लाग्यो हुनाले सो ल ठिक छ नि त मेरो दर्शकहरूलाई सुनाइदिनुहोस् भनेको हुनाले आज आउनु भएको छ। के भन्न चाहनुहुन्छ? सायद गीतबाटै सुरु गर्नुहुन्छ होला, हामी बझाङको भएको हुनाले हाम्रो ठाडी भाकाबाट सुरु गर्नुहुन्छ भन्ने आश गरेका छौँ।
हजुर, यहाँहरू सम्पूर्ण मेरो नमस्कार। म खप्तरछाना गाउँपालिका वडा नम्बर 6 को महिला सदस्य, खप्तरछाना गाउँपालिकाको कार्यपालिका सदस्य पनि हुँ। म नेपाली काङ्ग्रेसबाट विजय भएको म महिला सदस्य हुँ। म मेरा मनका केही हाम्रो सुदूरपश्चिमतिरको डेउडा ठाडी भाका भनौँ, ठाडी भाका जस्तै मैले दुई चारवटा गीत बनाएर ल्याएकी छु।
डेउडा। हजुर
म गीतबाट नै मेरो आफ्नो मनको कुरा भन्न चाहन्छु।
हजुर, पक्कै पनि तपाईँको जो आज्ञा। हजुर जानुहोस्, के भन्न चाहनुहुन्छ? दर्शकहरूले हामीलाई हेर्न थालिसक्नु भएको छ, धन्यवाद।
के राम्रो छानाको क्षेत्र, कति राम्रो सेरो, युट्युब हेर्ने दाजुभाइलाई नमस्कार छ मेरो। खप्तडी छाना गाउँपालिका जन्मभूमि सेरो, देश विदेशमा बस्ने सबलाई जय नेपाल छ मेरो।
सम्भव।
वीरेन्द्र राजाले दियो देशको नामना, 76औं जन्मदिनको छ शुभकामना। श्रद्धाञ्जली मनन गरौँ वीरेन्द्र राजाको, कुर्ची बस्दा आफ्नो ठान्दा सरकार हो साझाको।
ए अब यसलाई चाहिँ एकचोटि आफ्नो भाषामा कतिले त बुझ्न सक्दैनन् होला, हाम्रो भाषा अलिकति फरक रहेको छ होइन, तर एकदमै मनैबाट गाउनु भएको छ, त्यो भावलाई मैले स्पर्श गरेर आँखा रसाइसकेको थियो होइन।
हजुर,
अब यसलाई चाहिँ नेपालीमा के भन्नुभएको थियो? अब बझाङबाट हुँ, अगाडिबाट जुन लाइन भन्नुभएको थियो त्यसलाई चाहिँ नेपालीमा ट्रान्सलेट गर्दै गइदिनुहोस् न।
म भन्न चाहन्छु, म खप्तरछाना गाउँपालिका बझाङ खप्तरछाना गाउँपालिकाको मान्छे हुँ। त्यहाँ हाम्रो खप्तरछाना गाउँपालिकाको सेरोफेरो पनि धेरै राम्रो छ।
हजुर,
म देश विदेश भाइ बहिनी आमा बुवा सम्पूर्णलाई यो सोनिका सो युट्युब हेर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट म जय नेपाल पनि गर्न चाहन्छु।
टक्राउन चाहन्छु।
जय नेपालको शब्द नै टक्राउन चाहन्छु। म जय नेपालकै जय नेपाल जय नेपाल भनेर जितेको नेपाली काङ्ग्रेसबाटको महिला सदस्य हुँ। त्यही भएर म जय नेपाल नै भन्न चाहन्छु।
हजुर।
अर्को कुरा, यो वीरेन्द्र राजाले दियो देशको नामना भनेको जति बेला वीरेन्द्र राजा हुनुहुन्थ्यो त्यतिखेर हाम्रो देशमा कति शान्ति थियो, कति सुरक्षा थियो। महिला दिदीबहिनीहरू पनि आफ्नो शिर ठाडो गरेर पनि हिँड्न सक्थे, महिलालाई कति आदर सत्कार गर्नुहुन्थ्यो। अहिले आएर हाम्रो देशमा महिलालाई पनि केही आदर छैन, सत्कार छैन। भनौँ न बलात्कारी महिला दिदीबहिनीहरू कति पीडित छन्, तिनीहरूको न्याय पनि पाएको छैन। कसै कसै दाजुभाइ, कसै कसै बलात्कारीहरूले महिला 11-12 वर्षकी सानी फुच्चीलाई पनि बलात्कार गरेर पनि मारिदिएका धेरैवटा छन्। त्यही भएर पनि अब वीरेन्द्रको पालामा कस्तो राम्रो थियो र अहिले कति कस्तो छ भनेर त्यो भनेको। अर्को 76औं सालको जन्मदिनको म वीरेन्द्र राजालाई उहाँ स्वर्गको बास हुनुभएको छ तापनि म उहाँलाई हृदयदेखि नै म शुभकामना, जन्मदिनको शुभकामना दिन चाहन्छु। अर्को मैले 1 घन्टा श्रद्धाञ्जली मनन पनि गरिसकेँ। म वीरेन्द्र राजाको श्रद्धाञ्जली पनि मनन गरेँ। अर्को कुरा, कुर्ची बस्दा आफ्नो ठान्दा सरकार हो साझाको। जो जो भनौँ हाम्रो देशका ठुलाबडा सरकारै भनौँ, उहाँ पनि सरकारै हुनुहुन्छ।
पक्कै पनि
उहाँ सरकार कुर्ची मात्रै तानातान गर्छन्, कुर्चीको लागि मात्रै भनौँ यो कुर्ची मेरो हो भनेपछि नेपाल नै मेरो हो भन्ने झैँ सोच्छन्। त्यस्तो होइन कि कुर्ची पनि जनताको हो, नेपाल पनि जनताको हो, त्यो सरकार पनि जनताकै हो भन्न मन चाहन्छु।
एकचोटि ताली पिटाइदिन रिक्वेस्ट गर्छु अडियन्सहरूलाई। अडियन्सहरू पनि छन् हाम्रो लाइभ अडियन्स।
सो उहाँको भाव हेर्नुहोस् न कति पवित्र छ। उहाँले त्यो कुरा गरेको तरिकाले नै मेरो मन छोएको हुनाले आज उहाँलाई लाइभमा जोड्न मन लाग्यो यो समयमा। अहिले ठ्याक्क तपाईँको कुरा गर्दाखेरि 12 बज्न लागेको छ होइन। सो उहाँलाई अब आजको दिनमा वीरेन्द्र सरकार जन्मिनु भएको थियो र त्यो कुरालाई चाहिँ हामीले कतिले मनन गर्नु भएन होला। यदि मनन गर्नुभएको छैन भने अहिले पनि समय सकिएको छैन। वीरेन्द्र राजालाई सम्झिनुहोस् कि यो धरतीमा, यो नेपालमा हाम्रो जन्म भयो, हामीलाई अपवित्र बनायो यो देशमा पावर जसले चाहिँ मिसयुटिलाइज गरे, यो पावरलाई चाहिँ दुरुपयोग गरे, सदुपयोग भन्दा नि अहिले बलात्कार यही देशमा छ। सबसे धर्मात्मी देश भनेको हाम्रो देश नेपाल नै हो, सबैभन्दा भगवान भएको हाम्रो देश नेपाल नै हो। तर हेर्नु न, बाहिर देशको कुरा गर्दाखेरि छोटा छोटा कपडा लाउँछन्, तर उनीहरूको देशमा बलात्कार भएको सुनिँदैन, केही अन्याय अत्याचार भएको सुनिँदैन भने प्रब्लम हाम्रा देशका प्रमुखसँग छ भन्ने हामी प्रष्ट छौँ। अब उहाँ कुन पार्टी त्यो भन्दिनँ, उहाँको मन हेर्नु, फर्स्टमै जय नेपाल भन्नुभयो। उहाँ एउटा अब जस्तै रोकाया हुनुहुन्छ, उहाँ बझाङको हुनुहुन्छ, बझाङको हुँ भन्दा कुनै फरक पऱ्यो त? परेन नि। त्यसै गरी उहाँले म काङ्ग्रेसको हुँ भन्दा कुनै फरक परेन। जुनसुकै तपाईँको नाम, थर, ठेगाना जेसुकै होस्, तर फर्स्टमा सर्वप्रथम आउँछ नेपाल। नेपालका लागि उहाँले सोचेर यो भाव व्यक्त गर्नुभयो। कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला, किनकि सुदूरपश्चिमको ट्यालेन्टेड मान्छे नै हो भन्छु। यस्तो नारीहरू कमै छन्। मैले संसदमा कति हुन्छ नि, त्यो हुन्छ नि, लेख्न पनि आउँदैन कि कतिलाई त, अनि पावरमा पुगेका छन्, अनि त्यो पावरलाई मिसयुटिलाइज गरेका छन् आफ्ना फाइदाका लागि। अनि देशका जनता के हुन्छन् त? देशका जनता पनि त्यस्तै हुन्छन् जस्ता हाम्रा देशका प्रमुख छन्। मलाई त्यस्तो भाव आउँछ, मलाई त्यस्तो अप्ठ्यारो हुन्छ, मलाई एकदमै निसासेको भाव आउँछ कि मान्छेले मान्छेलाई बुझ्न छोडे हाम्रो देश नेपालमा आखिर किन यस्तो भइरहेको छ? के हो त हाम्रो जीवनको प्रक्रिया यति नै हो, एकअर्काको खुट्टा तान्ने, एकअर्कालाई अगाडि बढ्न नदिने। अब हजुरको पुनः कुरा केही राख्नु छ भने राख्नु सक्नु।
यो देशलाई बिचल्ली पार्यो, जनतालाई डरी भयो, देशमा शान्ति ल्याउन अब काङ्ग्रेसकै कर भयो। कहिल्यै जङ्गल कहिल्यै रोडमा कहिल्यै लिन्छ सत्ता, कोही भया करोडका धनी कोही कोही भया भत्ता।
सम्भव। अब यसलाई चाहिँ डिफाइन गरिदिनु। अब भाषा चाहिँ कस्तो भन्दाखेरि के बोल्यो भनेर अनौठो नमान्नुहोस्, त्यसलाई बुझ्न खोज्नुहोस्, किनभने जीवन एक बुझ्ने प्रक्रिया हो। मैले किन सास फेरिरहेको छु? किनकि प्रकृतिले दिएको छ, म त्यो सासलाई लिनुपर्छ, त्यो नियम हो। त्यसै गरी तपाईँको मनबाट आएका यी कुरालाई चाहिँ अब वर्णन गर्दै हुनुहुन्छ, बुझ्न प्रयास गर्नुहोला।
यो देशलाई बिचल्ली पार्यो, जनतालाई डर भयो भन्नाले जस्तै भनौँ यो कति दिन भयो कति महिना भयो भनौँ, अहिले यो लकडाउन भयो, लकडाउनमै कति जनता बिचल्ली परेका छन्, कति सोझा साझा जनताले गरिब जनताले खान पाएको छैन, लाउन पाएको छैन, एक छाक टार्न पनि साह्रै गाह्रो भइसकेको छ।
लकडाउन। पक्कै पनि, पक्कै पनि
त्यहाँभन्दा पछि अर्को घटना यत्रो घट्यो, जनता बिचल्ली भन्दा पनि उहाँहरू रोडमै आइसके, बस्नलाई बास छैन, खानलाई छैन, अझ पनि सरकारलाई केही मतलबै छैन।
मतलब छैन, प्रष्ट छ।
हजुर, देशमा शान्ति ल्याउन अब काङ्ग्रेसकै कर भयो, काङ्ग्रेसकै कर हो। यहाँभन्दा अगाडि पनि काङ्ग्रेसले गरेकै हो। जहाँ जहाँ सङ्कट आयो त्यहाँ त्यहाँ काङ्ग्रेस नै अगाडि उभिएर नेपाल जनतालाई बचायो। नेपालका जनतालाई पनि सुख सुविधा घर घरमा एक एक कट्टा चामल फालेर नभए पनि आफ्नो देशको लागि ठुल्ठुला काम गरेर देशलाई बचाउनको लागि नेपाली काङ्ग्रेस नै अगाडि गएको हो।
अलराइट,
अझै पनि अगाडि जानको लागि र हाम्रो देश नेपाल बचाउनको लागि नेपाली काङ्ग्रेस नै अगाडि आउनुपर्छ भन्ने मेरो
ओके, कुरा एकदमै मिठो आएछ, तर किन काङ्ग्रेस नै? हाम्रा माओवादीले खुकुरी रेटी रेटी गरिरहेछन् नि त, तँलाई किन टाउको दुखाइ काङ्ग्रेस काङ्ग्रेस किन भनिरहेछौ होइन?
होइन। माओवादीले खुकुरी टोकाइ टोकाइ भन्दा नि उहाँले देश बचाउनु नै थियो भने 17,000 जना किन मार्यो त?
हो,
उहाँहरूले देश नै बचाउनु थियो भने सोझा साझा हाम्रो गाउँघरका भनौँ, हाम्रो सहरका भनौँ, टोल टोलका घर घर लुटेर खायो किन?
खायो किन? देश बनाउनेले आफ्ना नेपाली जनतासँग खेल्दैन, प्रष्ट छ।
देश बचाउनु छ भने वीरेन्द्र राजालाई ढाल्यो किन?
किन ढाल्यो? जनता जान्न चाहन्छन् भन्ने छन् नि।
कहिले जङ्गल कहिले रोडमा कहिले लिन्छ सत्ता। जङ्गलबाट नेपाली काङ्ग्रेसले नै रोड सहरमा ल्यायो, सहरबाट सत्तामा ल्यायो, सत्तामा ल्याउँदा ल्याउँदा त्यो सत्ता पचेन प्रचण्डलाई।
मातिस
कोही भया करोडका मालिक, कोही कोही भया भत्ता भन्नाले जो आफ्नै नेपालका सोझा साझा युवा केटा भनौँ युवती भनौँ ती भत्ता भएर अर्काको देशमा गइसकेका छन्।
प्रश्न।
अर्काको देशमा भनौँ न उहाँ रन्डीबाजी काम गरेर पनि खानुपर्ने बाध्यता छ महिला दिदीबहिनी बाध्यता प्रमुख
बाध्यता सृजना गर्यो यो देशको प्रमुखले। पोइन्ट is very clear, बुझ्नुभयो नि?
भन्नाले कोही करोड भया जो प्रचण्डको पछाडि घुमे, जो केपी ओलीको पछाडि घुमे, तिनीहरू करोडपति भया, रोडपतिका करोडपति भया। तर करोडपतिलाई रोडमा ल्याउन यिनीहरूले बेर लगाएन। यिनीहरू
तिमीहरूको औकात हेर न, औकात हेर न। तिमीहरूले नेगेटिभ कुरालाई फैलाइसकेको हामी सोझा साझा जनताले पत्तो पाएनौँ।
कि होइजाऊ काङ्ग्रेसको सत्ता कि आउनु हो राजा, अब जनता सचेत होइजाउँ कैको बच्छ बाजा।
अब बाजार
जनताले दियाको सत्ता 3 वर्षमै फाली, यो देशलाई अप्ठ्यारो पार्ने प्रचण्डै हो जाली। छोरी बेटी बेचबिखन हिंसा बढी महिला, कानुनै नबुझिकन कुर्ची खोज्यो पहिला। जस्तै के होइजाऊ काङ्ग्रेसको सत्ता कि आउनु हो राजा, या त देशलाई बचाएको काङ्ग्रेसले हो या राजाले नै हो। यो देश नेपाल भनेको राजाकै नै हो।
पक्कै पनि
काङ्ग्रेस आयो तापनि देश राजाकै हो, तर काङ्ग्रेसले पनि बचायो, राजाले पनि बचायो। कि त काङ्ग्रेसै आउनुपर्छ यो देशमा, कि त राजा आउनुपर्छ।
प्रष्ट छ।
अब जनता सचेत होइजाउँ कैको बच्छ, अब जनताले बुझ्नुपर्ने अति आवश्यक छ।
बुझेन भने त अब त अरे यार लकडाउनमा कोरोनामा बुझेन यिनीहरूले, अब उठ्दैनौ नि, सिद्धो जिन्दगी।
बुझेनन् यिनीहरूले।
मतलब ब्रिटिसले पहिला गुलामी हामीलाई गर्न खोजेका थिए अट्याक गरेर, तर सकेनन्, सफल थिएनन् त, किनभने हामी बहादुर थियौँ, हामीमा त्यो पावर छ, त्यो हिम्मत छ। तर त्यो पावरलाई नै हाम्रै आफ्ना देशका प्रमुखले मारिदिए। हाम्रो त्यो आँट हुन्छ नि, हिम्मत, गोर्खाली यत्तिकै भनेको होइन, तिनीहरूसँग केही न केही भित्र आँट थियो, त्यो आँटलाई चाहिँ जगाएर राखेका थिए, जोगाएर राखेका थिए। तर यिनीहरूले जब आफ्नै जनतालाई आक्रमण गर्न थाले, अनि अब कसको विश्वास गर्नु?
जनताले दिएको सत्ता 3 वर्षमै फाली। जनताले दिन त दिएकै हो, हेरेकै हो, प्रचण्ड हेरेकै हो,
दियो दियो त। यस्तो यस्तो गरेर मात्र हुँदैन है, ठाउँमा बस, ठाउँ हेरेको गर्यो के?
केपी ओली हेरेकै हो। तर के गर्यो, 3 वर्षमै जनतालाई बिचल्ली पार्यो, जनतालाई रोडमा ल्याएर छाड्यो। यो देशलाई अप्ठ्यारो पार्ने प्रचण्डै हो जाली। प्रचण्डको जालले गर्दा यो देशलाई अप्ठ्यारो पर्यो, यो देशको जनतालाई अप्ठ्यारो पर्यो, सोझा साझा गरिबलाई अप्ठ्यारो पर्यो, महिला दिदीबहिनीहरूलाई
पक्कै पनि प्रश्न छ। पर्यो, कति भोकमरी भयो, कति। अरे यार मसँग अस्ति नै भर्खर डिप्रेसनमा आएको टिचरले मेरो ब्रेस्ट छुन्छ, दिदी म के गरौँ, कसरी जाउँ स्कुल रे। त्यस्तो ठाउँ बनाउने हो स्कुल? स्कुल बनाए के हो? पवित्र ठाउँ होइन र? त्यहाँ त हामीले राम्रा कुरा सिक्ने होइन र? मास्टरसँगै डराउनु पर्छ भने विश्वास कसलाई गर्ने, कसलाई गर्ने?
कसलाई गर्ने?
अहिले त बाउले छोरीलाई बलात्कार गरेर सुनिरहेछ होला, किन? तिमीहरूको कानुनले, तिमीहरूको कानुन मजाको छैन के, घिनलाग्दो छ।
जस्तै गाउँपालिकाका अध्यक्ष जस्तै हजुरको ड्याडी भनौँ, उहाँ हाम्रो खप्तरछाना गाउँपालिकाका प्रमुख हुनुहुन्छ। हामीलाई पहिला त थाहा थिएन कि गाउँपालिकाको उहिलेको दिनमा गाउँपालिका अध्यक्षज्यूलाई के भन्नुहुन्थ्यो भने बर्ख साहु भन्नु। उहिले हामी साना सानै थियौँ, बर्ख साहुलाई माओवादीले कुट्यो, हजुर माओवादीले कुट्यो भन्नुहुन्थ्यो, तर कसरी कुट्यो हामी बच्चा थियौँ थाहा थिएन।
मतलब पसले हुनुहुन्थ्यो मेरो बुवा।
पछि हामी पनि राजनीतिकमा आउँदा उहाँले हामीलाई पनि भन्नुभयो कि यस्तो गरेको, हामीलाई पनि दुःख लाग्यो, खुट्टा भाँच्यो यताउति, मेरो घर परिवारको यस्तो यस्तो अवस्थामा यस्तो गर्यो भन्दैमा पनि हामीलाई धेरै दुःख लाग्यो। र हामी खप्तरछाना गाउँपालिकाका अध्यक्षज्यू उहाँ हाम्रो इष्ट जस्तै मेरो पहिलो घरको नाताले भन्नु हामी इष्टमित्र हुँदा पनि, तर उहाँलाई म मेरो बाउसरह सोध्छु। उहाँले मलाई राजनीतिक भन्ने कुरा थाहा थिएन। हुन त हो मेरा मामा पनि राजनीतिकै हुन्, मेरी मम्मी पनि राजनीतिकै हुन्, तर मलाई राजनीतिको चासो थिएन, मलाई चिनेकी पनि थिएन गाउँपालिका अध्यक्षज्यूले। जब मलाई चिन्यो, जब मेरो यो भनौँ न अब यस्तो अरे बोल्ने चाल्ने महिला सक्रिय देख्यो, त्यही भएर मलाई अगाडि नै गाउँपालिका अध्यक्षज्यूले नै अगाडि नै बढाउनु भयो मलाई। म गाउँपालिका अध्यक्षज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जस्तै रुखको पात काटे पनि पाइन्छ होला दुःख, रुखै उजाड्नको लागि लागे नेपाली काङ्ग्रेसलाई यो नेपालमा राख्नै हुन्न भनेर केपी ओली र प्रचण्ड मिलेर नेपाली काङ्ग्रेसको रुखै उजाड्न लागे, तर नेपाली काङ्ग्रेसको रुख उजाडिँदैन।